माटोको सुगन्धलाई संसारभरि छर्नुपर्छ, नेपालको जैविक मल बजारमा चढ्नुपर्छ। आउनुहोस् साथीहरू, आज हामी हाम्रो नेपालमा उत्पादित, हाम्रो गाउँघरमा प्रशस्त भएको मलको बारेमा कुरा गरौँ। नेपालको मल विश्व बजारमा अब गाउँको मल पनि डलर कमाउने स्रोत बन्न सक्छ। नेपालमा गाई भैँसीको मल, कम्पोस्ट मल, जैविक मल र कृषि फोहोरबाट बनेका प्राकृतिक मलहरू प्रशस्त छन्। पहिले गाउँमा फालिने वा खेतमा सीमित हुने यी मलहरू आज विश्व बजारमा अर्ग्यानिक फर्टिलाइजरको रूपमा ठुलो माग भएको उत्पादन पनि बन्न सक्छ। यदि यी मलहरूलाई वैज्ञानिक तरिकाले प्रशोधन, सुकाउने, गन्ध नियन्त्रण गर्ने र आकर्षक प्याकिङ गर्ने हो भने नेपालले पनि विदेशमा निर्यात गर्न सक्छ। अहिले युरोप, अमेरिका, जापान, दुबई जस्ता देशहरूमा केमिकल फ्री अर्ग्यानिक फर्टिलाइजरको माग तीव्र रूपमा बढिरहेको छ र यसको लागि हामीले कस्तो किसिमको विधिहरू अपनाउँदाखेरि हामी यो मललाई विश्व बजारमा पुर्याउन सक्छौँ त, यो बारेमा पनि हामी थोरै जानकारी लियौँ। मललाई राम्रोसँग सुकाउने र मललाई राम्रो ड्राई हुन दिने र धुलो वा धुलो दानामा बनाउने र त्यसलाई प्याकिङ 1 किलो, 5 किलो र 25 किलोसम्मको प्याकिङ गर्ने र made in Nepal organic product brand बनाउने र एक्सपोर्ट सर्टिफिकेसन र अर्ग्यानिक सर्टिफिकेसन लिने र यिनीहरूलाई विश्व बजारमा अहिले भएका फेमस मसहुर साइटहरू अनलाइन मार्केटमा जस्तै एमाजोन, अलिबाबा, ट्रेड इन्डिया मार्फत प्रचार गर्ने। गाई भैँसीको मल अब फोहोर होइन, भविष्यको उद्योग बन्न सक्छ। हाम्रो जसको घर पनि हामी मल छ, मललाई हामीले ड्राई गरेर विभिन्न बजारहरूमा बेच्न सकिन्छ। अहिले युएईको सन्दर्भमा भन्ने पर्दा हामी आफै यहाँ 25 रुपियाँ, 30 रुपियाँमा एउटा बोरा, 5 किलोको बोरा किन्ने गर्छौँ। त्यसैले अब नेपालको माटोको सुगन्ध अब विश्व बजारमा पुर्‍याउने समय आएको छ। हामी सबै मिलेर नेपालको हाम्रो गाई भैँसीको मल, कम्पोस्ट मल, विभिन्न झारपातहरू बनेका कम्पोस्ट मलहरूलाई लाइट वेट बनाएर विश्व बजारमा हामीले ल्याउन सक्यौँ भने हाम्रो आय स्रोत बढ्न सक्छ र हामी समृद्ध बन्न सक्छौँ। आजको सोच भोलिको भविष्य बन्न सक्छ।